सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ बसाइमा हजुरहरूलाई म स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक रहेको छ कहिलेकाहीँ भेट हुन्छ। सानो उमेरमा अभावै अभाव थियो, मिठो खाने र राम्रो लाउने सपना थियो। अलिक ठुलो भएपछि खेल्ने चाहना बेचियो। सानो उमेरमा अभावै अभाव थियो, मिठो खाने र राम्रो लाउने सपना बेचियो। अलिक ठुलो भएपछि खेल्ने चाहना बेचियो। 6 वर्षको भएपछि किताब र कपी बोकियो। 16-17 वर्षको भएपछि विद्यालय छोडियो, महाविद्यालय पसियो। 6 वर्षको भएपछि किताब र कपी बोकियो। 16-17 वर्षको भएपछि विद्यालय छोडियो, महाविद्यालय पसियो। 22-25को भएपछि राष्ट्रसेवामा लागियो। समय बितेको थाहै नपाई सेवानिवृत्त भइएछ। 22-25को भएपछि राष्ट्रसेवामा लागियो। समय बितेको थाहै भएन, थाहै नपाई सेवानिवृत्त भइएछ। हिजो आज ती पुराना साथीभाइ, ती पुराना सम्झनाहरू, ती पुराना सेवाग्राहीहरू कहिलेकाहीँ भेट हुन्छ, ज्यादै रमाइलो हुन्छ। हामी चाहिँ के भनेदेखि कुनै पनि सार्वजनिक पदमा निश्चित अवधि भइसकेपछि सेवानिवृत्त हुनुपर्छ। हामीलाई चाहिँ हदबन्दी लाग्छ, तर नेताजीहरूलाई कहिल्यै हदबन्दी लाग्दैन। नेताजीहरू 70 के 92-95 हुन्जेलसम्म उहाँहरू कुर्सीमा टाँसिरहनुहुन्छ। उहाँहरूको सीमा, उहाँ नेताको चाहिँ हद लाग्दैन क्या। उमेरको हद नलाग्ने नेपालमा भनेको नेता मात्रै हो, नभए सबैलाई राष्ट्र सेवा अथवा सरकारी सेवा, त्यस पछाडि प्राइभेट सेवामा पनि उमेरको हद लाग्छ, सकुन्जेलसम्म गर्न दिन्छन्। सायद मलाई लाग्छ 65 वर्षभन्दा माथि त्यहाँ पनि छैन होला, तर नेताजीहरूको चाहिँ उमेरको हद लाग्दैन। त्यसैले हिजो आज ती पुराना साथीभाइ, ती पुराना सम्झनाहरू, ती पुराना सेवाग्राहीहरू कहिलेकाहीँ भेट हुन्छ, ज्यादै रमाइलो हुन्छ। अनि निराशाबाट आशातर्फ, एक्लोपनबाट समूहतर्फ, असहजताबाट सहजतातर्फ लम्किरहेको छु, लम्किरहेको छु। हाम्रो जीवन भनेको एक्लै बस्न कोही पनि सक्दैन क्या। सबैलाई कसै न कसैको आवश्यकता, कसै न कसैको साथ चाहि नै रहेको हुन्छ, चाहिन्छ नै, होइन। अनि यहाँ मैले भन्न खोजेको कुरो, धेरै धेरै समयसम्म एक्लै बस्यो भने मान्छे निराश हुन्छ, होइन। उसलाई नैराश्यता पैदा हुन्छ, ऊमा वितृष्णा पनि आउँछ, मरौँ मरौँ पनि लाग्छ कहिलेकाहीँ एक्लै भयो भने। यही कुरोलाई यहाँ मैले भन्न खोजेको छु। अनि निराशाबाट आशातर्फ, एक्लोपनबाट समूहतर्फ, असहजताबाट सहजतातर्फ लम्किरहेको छु, लम्किरहेको छु। मेरो यो बसाइको यो कविता हजुरहरूलाई मैले वाचन गरेर सुनाएँ। आगामी दिनमा पनि हजुरहरूसँग यस्तै यस्तै नयाँ नयाँ कविता लिएर उपस्थित हुने नै छु। हजुरहरूको साथ सहयोग रहिरहनेछ भन्ने अपेक्षा गरेको छु। हजुरहरूले मलाई साथ सहयोग गरिदिनु होला भन्दै म मेरो आजको कविता वाचनलाई यहीँ बिट मार्न चाहन्छु। हजुरहरूले मलाई दिनुभएको मायाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै अझै पनि हजुरहरूले माया, ममता र साथ सहयोग दिइ नै रहनुहुनेछ भन्ने विश्वासका साथ म यो बसाइबाट बिदा लिन अनुमति चाहन्छु। हवस् त, मलाई पनि आज्ञा दिनुहोला। जय देश, जय जननी, जय भूमि, जय जय राष्ट्र।